नमस्ते। सेयर कारोबारको कुरा गर्दा एउटा प्रश्न सधैँ मनमा आउँछ हैन त, कि यो किनबेच आखिर हुन्छ चाहिँ कहाँ? आज आउनुहोस्, यही लुकेको बजारको रहस्यलाई अलिकति खोतल्ने प्रयास गरौँ। सोचौँ त, जब कुनै सेयर किनबेच हुन्छ, त्यो कारोबार आखिर कहाँ गएर पुरा हुन्छ त? सुन्दा सामान्य प्रश्न लागे पनि यसको जवाफले नि बजारलाई हेर्ने हाम्रो पुरै नजरिया नै बदल्न सक्छ। र यो प्रश्नको एकदमै सरल उत्तर छ, नेप्से। हो, हामीले गर्ने हरेक सेयर कारोबारको अन्तिम गन्तव्य, भनौँ न केन्द्रबिन्दु नै यही नेपाल स्टक एक्सचेन्ज हो। ल, नेप्से त भनियो, तर यो नेप्से वास्तवमा हो चाहिँ के त? सिधा भाषामा भन्दा यो नेपालको एक मात्र अफिसियल सेयर बजार हो। मतलब जति पनि लिस्टेड कम्पनीहरू छन् नि, ती सबैको सेयर किनबेच हुने ठाउँ नै यही हो। यसले सम्पूर्ण कारोबारलाई एउटै छानामुनि ल्याइदिन्छ। ल, नेप्से के हो भन्ने त मोटामोटी थाहा भयो, तर अब अलि भित्र जाउँ है। हामीले राख्ने एउटा सामान्य बाई वा सेल अर्डरले आफ्नो यात्रा कसरी पूरा गर्छ होला? आउनुहोस्, अब यो अर्डर राखेदेखि त्यो एक्जिक्युट हुनेसम्मको पुरै जर्नीलाई अलि नजिकबाट हेरौँ। यो पुरै प्रोसेस खासमा चारवटा स्टेपमा पूरा हुन्छ। हेरौँ है। पहिलो, लगानीकर्ताले आफ्नो ब्रोकरलाई अर्डर दिन्छ। दोस्रो स्टेपमा त्यो अर्डर सिधै नेप्सेको ट्रेडिङ सिस्टममा पुग्छ। अब आउँछ तेस्रो र सबैभन्दा क्रुसियल स्टेप। त्यो सिस्टमले तुरुन्तै अर्को साइडको म्याच खोज्न थाल्छ, मतलब बायरलाई सेलर र सेलरलाई बायर। र अन्त्यमा जब क्रेता र विक्रेताको अर्डर म्याच हुन्छ, बस कारोबार त्यहीँको त्यहीँ सम्पन्न भइहाल्छ। ल, यो टेक्निकल कुरालाई अब अझै सरल तरिकाले बुझौँ न है। आखिर जुनसुकै बजारको मुटु यानि कि कोर भनेको के हो त? सिधा कुरा हो, किन्ने मान्छे र बेच्ने मान्छेको भेट। यहाँ हेर्नुहोस् त, कति सरल छ। एकातिर छन् सेयर किन्न चाहने यानि क्रेता, अर्कोतिर छन् बेच्न चाहने यानि विक्रेता। हो, अनि यी दुवैलाई भेट गराइदिने, उनीहरूको कारोबार पूरा गराइदिने जुन प्लेटफर्म छ नि, हो, त्यही हो नेप्से। अनि सेयरको भाउ किन तलमाथि हुन्छ त? यो त सिधै डिमान्ड र सप्लाईको खेल हो। जब किन्न चाहनेहरूको सङ्ख्या बेच्न चाहनेहरूभन्दा धेरै हुन्छ नि, मतलब हाई डिमान्ड, तब प्राइस माथि जान्छ। र ठिक उल्टो, जब बेच्न चाहनेको भिड लाग्छ, मतलब हाई सप्लाई, तब प्राइस तल झर्छ। एकदमै सिम्पल लजिक। ठिक छ, मूल्यको यो उतार चढाव हेर्नु त एउटा पाटो भयो, तर बजारमा साँच्चै सफल हुनका लागि नि योभन्दा अलिक गहिरो बुझाइ चाहिन्छ। अब कुरा गरौँ एउटा स्मार्टर अप्रोचको। धेरैजसो नयाँ लगानीकर्ताले गर्ने एउटा कमन गल्ती के हो भने उहाँहरूको ध्यान खालि प्राइसको तल माथिमा मात्रै हुन्छ, तर त्यो प्राइसले चलाउने जुन सिस्टम छ त्यसको भित्री कुरा बुझ्ने प्रयास नै हुँदैन। र यही अधुरो बुझाइले गर्दा नै हो अक्सर लगानीका निर्णयहरू गलत हुन पुग्छन्। त्यसैले आजको सबैभन्दा महत्त्वपूर्ण टेकअवे के हो भने जसले नेप्से कसरी चल्छ, यसको सिस्टम के हो भनेर बुझ्छ नि, उसले बजारको हल्ला र यो क्षणिक उतार चढावभन्दा माथि उठेर एकदमै स्मार्ट डिसिजन लिन सक्छ। आखिर ज्ञान नै त हो स्मार्ट लगानीको जग। ल, आज हामीले नेप्सेको बेसिक काम गर्ने तरिकाबारे त बुझ्यौँ, तर एउटा प्रश्न अझै बाँकी छ। बजारमा कुनै कम्पनीको सेयर पहिलो पटक कसरी आउँछ त? अबको हाम्रो अर्को भेटमा हामी यही आइपिओ र सेकेन्डरी मार्केट बीचको खास फरक के हो त्यसबारे कुरा गर्नेछौँ।